अन्नपूर्ण हिमाल, जसको उचाइ समुद्री सतहदेखि 8091 मिटर रहेको छ। विश्वका 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये सबैभन्दा पहिले अन्नपूर्ण हिमालको आरोहण गरिएको थियो, जुन साहसिक कार्य फ्रान्सका नागरिक मौरिस हर्जोगले आजभन्दा 75 वर्ष पहिले सन् 1950मा गरेका थिए। उनले त्यस समयमा हाल म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा पर्ने आधार शिविर हुँदै सफलतापूर्वक आरोहण गरेका थिए। प्रचार प्रसारको अभाव हुनु, उपयुक्त पदमार्ग नहुनु तथा स्थानीय तथा सरकारी निकायहरूले यस हिमालको आधार शिविरसम्म जाने पदमार्गको विकासमा चासो नदिँदा यो पदमार्ग निकै ओझेलमा परेको रहेछ। पछिल्लो समय सामाजिक सञ्जाल टिकटक तथा इन्स्टाग्राम रिलहरूमा यस बेस क्याम्प जाने बाटोमा पर्ने खोला, झरना तथा तालहरूले सबैलाई आकर्षित गर्यो। काठमाडौँ तथा पोखराबाट 2 देखि 3 दिनमा सहजै पुग्न सकिने यस आधार शिविर म्याग्दी जिल्लाको सदरमुकाम बेनी हुँदै जानुपर्ने हुन्छ।
9:30 10। हामी अब एबिसीको लागि रेडी भएर हिँडेको ल। हामी गलेश्वर महादेव मन्दिर नजिक आइपुगेका छौँ अनि यहाँ हामी फुल ध्वजाहरू माथि मन्दिरको लागि किन्न गइरहेको थियौँ। यहाँ हाम्रो आन्टीहरूले पनि आफ्नो ध्वजा फुल लैदिनु भनेर चाहिँ दिइराख्नु भएको छ। जिमाको छ एउटा।
बाबाहरू यात्रा सफल होस्, सोचेको काम।
हजुर।
मलाई पनि मैले त सम्झिसकेको छु।
ल हस् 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 ल हस् हस्।
सबैले पनि चढाउनु ल।
गलेश्वरदेखि अगाडि बढेसँगै हामीहरू कालीगण्डकी नदीको किनारै किनार कहिले वारी त कहिले पारी निर्माणाधीन बेनी जोमसोम सडक खण्ड हुँदै पोखरे बगर पुग्यौँ। त्यहाँ पुगेर हामीले भाडामा टेन्ट लियौँ, किनभने यस बेस क्याम्पमा हामीले कुनै पनि टी सप होटलहरू पाउँदैनौँ। त्यहाँ हामीलाई आवश्यक पर्ने टेन्ट, खानेकुरा र ओढ्ने ओछ्याउने कपडाहरू सबै आफै लिएर जानुपर्ने हुन्छ। भोरुङ तातोपानी पुगेपछि हामीहरू मुस्ताङ जाने बाटो छोडेर दायाँतर्फ मोडियौँ। बाटोमा विभिन्न स्थानहरूमा ठुला ठुला बोर्डहरूमा जानकारीमूलक म्याप टाँसिएका थिए। हामी त्यही म्याप पछ्याउँदै नार्च्याङ बाँसकोट पुग्यौँ। यहाँसम्मको यात्रा सहज भए तापनि अब भने हाम्रो यात्रामा मुस्किलहरू थपिँदै थिए।
हे प्रभु, हे हरिनाम कृष्ण जगन्नाथम परमानन्दी, ये क्या हुआ? मेरा त गम्छा भी खुल गया नि। हामी भर्खरै यहाँ मालारानी भन्ने ठाउँमा आइपुग्यो। यहाँनिर चाहिँ डोजरले यो बाटो बनाउँदै रहेछ, त्यो भएको भएर हाम्रो बाइक चाहिँ मालारानी भन्ने ठाउँमा छोड्यौँ। अब यो ठाउँ क्रस गरेर अलि अगाडिबाट चाहिँ अर्को गाडी आउँछ अरे, त्यो गाडी लिएर चाहिँ हामी हुमखोलासम्म जान्छौँ होला।
केही बेर हिँडेपछि हामीले एउटा जीप फेला पार्यौँ। बाटो यति डरलाग्दो थियो कि जहाँ दोहोरो गाडी आवत जावत गर्न मिल्ने ठाउँ नै थिएन। सयौँ मिटर तल मिस्ती खोला बगिरहेको थियो। हामी भित्तातिर हेर्दै आफ्नो डरलाई काबुमा राख्ने कोसिस गरिरहेका थियौँ। त्यो कहाली लाग्दो बाटो, मन चिसो भइरहेको थियो। लाग्दै थियो आज नै जीवनको अन्तिम दिन हो। कुनापट्टि विशाल पहाड, डिलापट्टि ठाडो भिर। हामीसँग दुई हात जोडेर भगवानको प्रार्थना गर्नु बाहेक अर्को विकल्प थिएन। लगभग 20-25 मिनटको त्यो सपना जस्तो यात्रापछि हामी गाडी पुग्न सक्ने अन्तिम ठाउँ हुमखोलामा पुग्यौँ।
सायद आज हाम्रो बसाइ यहाँनिर हुन्छ होला, साँधी खर्क। यदि हिँड्न सक्यो भने चाहिँ भुस्केटमालासम्म पुग्छौँ, होइन भने साँधी खर्क बस्छौँ।
बाइक यहाँ लिएर आएछ, अनि स्लिपिङ ब्याग पनि ल्याएन, टेन्ट पनि ल्याएन, खानेकुरा पनि ल्याएन होइन। अनि कसरी जाने त भन्दा जान्छ भने त्यही भन्छ। यहाँसम्म त जाने भयो, माथि कसरी जाने होइन, त्यो कुरो बुझ्नुपर्छ नि त। त्यत्तिकै आइरहेको छ है मान्छे। सर्वप्रथम सबैलाई नमस्कार, म तेज गुरुङ। यो ट्रेक भनेको तपाईँलाई थाहा सुन्नुभएको होला, विश्वमा सबैभन्दा पहिले 8000 भन्दा अग्लो हिमाल अन्नपूर्ण चढिएको थियो। त्यो अन्नपूर्ण भनेको नै आज तपाईँहरू जाँदै हुनुहुन्छ, गएर आउनुभयो, कोही जाँदै हुनुहुन्छ।
ल हामी यो हुमखोलादेखि अलिकति माथि आउने बित्तिकै यहाँ एउटा बौद्ध स्तूपा अनि यहाँ एउटा शिव मन्दिर भेट्यौँ। हामी यो मन्दिरभित्र यसो ध्वजा सम्झेर ध्वजा बाँधेर जाँदैछौँ।
यो भाइ र म मात्रै हो, यी दुईजना मात्र। के छ ब्रदर खबर? भबिन ठिक छ? यसलाई देखेर परैबाट खिच्दै आएको।
बेस क्याम्प पुगेर फर्किने मान्छेहरूको जमात पनि उत्तिकै देखिन्थ्यो। उनीहरू हतार हतार हुमखोला पुगेर गाडी लिई त्यहाँबाट छिटोभन्दा छिटो प्रस्थान हुन चाहन्थे। हामीहरू भने सुस्त सुस्त अगाडि बढिरह्यौँ।
यहाँनिर चाहिँ ठाड्डै उकालो रहेछ यार। आमामामा सास फुल्यो, सिधै उकालो छ कि।
हामीहरू यस्तो ठाउँ जाँदै थियौँ जहाँ हामी 2 दिनका लागि पूर्ण रूपमा सम्पर्कविहीन हुँदै थियौँ।
टायर्ड।
मोबाइलको नेटवर्कले काम गर्ने अन्तिम स्थान गुराँसे डाँडा पुगेर हामीले घरमा फोन गऱ्यौँ। त्यसपछि गुराँसे डाँडाबाट ओह्रालो झऱ्यौँ।
यहाँ चाहिँ हाम्रो नेपाल एट वन्डरको दाइलाई भेट्यो।
हेलो,
दाइको नाम मैले नाम बिर्सेँ, सरी दाइ।
यहाँ यस्तो पनि हुन्छ यार, भेट्यो खुसी भयो, नाम बिर्सिरहेको यस्तो हुँदैन,
नाम चाहिँ म युट्युबमा खोजेर भन्छु।
यस्तो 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 गर्न पाइँदैन। यो चाहिँ हाम्रो एफपिभी पाइलट हो, यसको नाम चाहिँ सुयस रेग्मी।
ओ हजुर।
दामी दामी कन्टेन्टहरू खिचाएको छ योपालि, हेर्नु।
अनि दाइको भ्लग कहिले आउँछ यो यहाँको?
अब एक महिना जति आउँछ होला है त।
एक महिना जतिमा। ल we are waiting है दाइ।
मेरो नाम चाहिँ हेमन्त भण्डारी हो।
हेमन्त भण्डारी, हेमन्त भण्डारी मलाई याद आयो।
अनि कहाँ कहाँ दामी ल, केटाहरू, हाम्रो केटाहरू यता छ
ल पछाडि। ल नेपाल एट वन्डर टिम।
यो अभि हो, दिपेन।
ल लास्ट खुसी लाग्यो दाइ। ल है, ल ल thank you दाइ।
ल यार, ल गुड लक,
माथि जाँदै हो। ल ल हस् हस्।
इन्जोय इन्जोय।
संजोगवश हाम्रो भेट पपुलर युट्युब च्यानल नेपाल्स एट वन्डरको टिमसँग हुन पुग्यो। उहाँहरूसँग भेटेपछि हामीलाई अगाडि बढ्न थप हौसला मिल्यो। केही क्षणमा हामीहरू फुतफुते झरनानिर पुग्यौँ।
फुटफुटे आइपुग्यो है।
हुमखोलाबाट हिँडेको 1.5-2 घन्टामै हामी फुतफुते झरना पुग्यौँ। झरनाको पानीले हिमालको चिसो हिउँलाई सकेको रफ्तारमा निर्मल कञ्चन रूप दिएर दौडाइरहेको थियो। झरनाको सुन्दरताले हाम्रा थकानहरू मेटिसकेका थिए। साँझ पर्न आँटिसकेकाले हामी झरनादेखि अलिकति माथि साँधी खर्कमा रोकिने निर्णय गऱ्यौँ।
ल अब चाहिँ हामी यहाँ आएर टेन्ट सेन्ट हाल्यो है। यता अहिले रात परेको भएर टेन्ट नदेखिन पनि सक्छ। सुजित भाइ यता छ। अनि यहाँ चाहिँ हाम्रो पानी तताउने काम हुँदैछ है। Here is our Sinki and Bhatmas. The chef is Sujit Karki. यता चाहिँ टेन्टै टेन्ट छ। यहाँ हाम्रो भात पाक्दैछ, भात पाक्दैछ।
हाम्रो भात पाक्दैछ, यता पाक्दैछ।
के भएर गुजु गुजु उम्ल्याछ कि छैन?
छ होला, यो तातो छ।
हो ल
हामी चाहिँ आज यहाँ बसियो, धेरै नै थिए मान्छेहरू है।
साँधी खर्क होइन?
साँधी खर्कमा बस्यो। मर्निङ हामी कफी सफी खाएर अब हिँड्दैछौँ।
Well good morning, it's day 2 है। हामी यो टेन्टमा सुत्यो राति। भित्र चाहिँ भिडियो खिच्न मन लागेन। ल हेर्नु यहाँ मान्छेहरूको फ्लो, पुरा टेन्टै टेन्ट है। यो ठाँटीमा बास नपाएर मान्छेहरू पुरा यस्तो टेन्ट हालेर सुत्नु परेको छ। 1 2 3 4 5 6 7 8, यो साइडमा 8वटा टेन्ट छ होइन। यो ठाँटीमा चाहिँ जम्मा 8-10 जना मान्छेहरू सुत्न मिल्ने खालको रहेछ। पहिल्यै प्याक भयो, त्यो भएर चाहिँ हामी टेन्टमा सुत्नु पऱ्यो। यता पनि छ लगभग 3-4वटा टेन्टहरू छ। 4वटा त यहाँबाट देखिरह, अझ कतिवटा छ है। यसरी ज्यान बचाउनुपर्छ केटा हो, त्यत्तिकै एबिसी एबिसी भनेर हुँदैन है, गाह्रो छ।
गाह्रो छ,
चिसो मौसम अनि टेन्टभित्रको बसाइ पहिलो दिन रात काट्न निकै गाह्रो भयो। बिहान उठेर हामी ब्रेकफास्ट लिएर सकेसम्म छिटो त्यहाँबाट निस्कने कोसिस गऱ्यौँ, किनभने हामीलाई आज पञ्चकुण्ड तालमा पुगेर ठाँटीमा बास बस्नु थियो। हामी खोचै खोचहरूको बीचबाट हतार हतारका पाइलाहरू चालिरह्यौँ।
Finally we are here at Gufa Phan. हिजो बेलुका चाहिँ हामी अलिकति हिम्मत गरेर यहाँसम्म आउने कि भन्ने पनि सोचे हो, तर तल बसेरै ठिक गऱ्यौँ। हामी यहाँ फोहोर गर्न आएको होइन नि त, घुम्न आएको। यो चाहिँ स्काई केभ, पहाड त पुरा पुवाल परेर आकाश देखिने छ त है। ल स्काई केभबाट अलिकति अगाडि आएपछि चाहिँ यहाँ आउँदो रहेछ रेड वाटरफल। यो चाहिँ रेड वाटरफल हो रे, तर अहिले चाहिँ पानी नभएको हुनाले त्यति राम्रो देखिरहेको छैन।
बिहानी घामको पहिलो झुल्को हिमालको शिरबाट ती विशाल पहाडहरूमा मिठो किरण छर्दै थियो। एकछिन टक्क उभिएर निहालिरह्यौँ। आकाश खुला थियो, मौसम चिसो थियो, घामको किरणले न्यानोपन भर्दै थियो।
हेलो हेलो, फर्किनु भयो?
यस।
ल, अब कति लाग्ला हामीलाई?
3 hours.
3 hours max. Well, यति बेला चाहिँ हामी भुस्केट मेला आइपुग्यौँ। यहाँ हाम्रो सामानहरू यसरी भुइँमा राखेर यता खाना बनाउँदैछौँ। सुजित भाइले कफी बनाउँदैछ, कफी मिठो कफी पाक्दैछ है हाम्रो। यहाँ चाहिँ के छ भने यहाँ एउटा ठाटी छ बस्नको लागि, खानासाना बनाउन आगो फुक्न पनि मिल्ने छ, तर दाउरा चाहिँ तलैबाट खोजेर ल्याउनुपर्छ। यहाँ पानीको धारा छ अनि यतापट्टि चाहिँ एउटा टोयलेट पनि छ। अनि अरू ठिक छ। यता माथि हिमाल देखिरहेछ, यता घामले गर्दा टल्किरहेछ, अनि यतापट्टि पनि हिमाल छ। यो साइडमा चाहिँ खोला बगिरहेको छ है। अगाडिपट्टि यस्तो खतरनाक भिड छ है, कालो न कालो। हामी चाहिँ ग्यास लिएर आइरहेको थियौँ, ग्यासमा पकाइरहेछौँ। यो चाहिँ गर्न भएन कि फोहोरहरू आमामामा कस्तो फालिदिएको, बियरको बोतलधरि यहीँ छ। ल, भुस्केट मेलाबाट हामी 10-15 मिनट हिँड्ने बित्तिकै यो धर्मशाला भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ अलि सानो रहेछ है। सुनको भाउ बढेर 2 लाख पुग्ला जस्तो छ। यहीँबाट एउटा ढुङ्गा लएर झुन्डाइदिनु पर्छ कि के हो? सुन खोला हेरौँ त, ढुङ्गाको रङ पनि सुनको जस्तै छ यार, सानो त एकदम गोल्डन कलरको छ सबै ढुङ्गाहरू।
सुनखोला पुगिसकेपछि हामीहरूलाई लगभग गन्तव्यमा पुगिसकेको आभास भइसकेको थियो। हामीलाई पञ्चकुण्ड तालको मात्र एक झलकको प्रतीक्षा थियो।
निलो निलो ताल देखियो हो, क्या राहत मिल्यो। दुःख सबै भुलेर नाचिदेऊ कि एकछिन काग भुसुन्डी डाँडैमा, काग भुसुन्डी डाँडैमा। यो खुसी आयो, पञ्चकुण्ड तालमा आयो। ल,
लगभग 2 दिनको हिँडाइपछि हामीहरू आधार शिविरको केही तल पञ्चकुण्ड तालमा पुग्यौँ। आजको हाम्रो यात्रा यहीँसम्मको थियो। हिउँदको समयमा जमेर बरफ भई 5वटा अलग अलग तालको रूपमा छुट्टिने र तापक्रम बढेसँगै पुनः एउटै ताल बन्ने भएकाले यस तालको नाम पञ्चकुण्ड ताल रहन गएको रहेछ। यसभन्दा पहिले यस ताललाई शेर्पाहरूले डिकिचो ताल भन्दा रहेछन्। 2 दिनको हाम्रो यात्रामा हामीलाई मृस्ती खोलाले कहीँ कतै छोडेन, बरु हामी नै यसलाई पछ्याउँदै आफ्नो गन्तव्यको नजिक आइपुग्यौँ। यहाँ आएपछि मात्र थाहा भयो, त्यो 2 दिनको यात्राभरिमा हाम्रो प्यास मेट्ने त्यो चिसो निर्मल कञ्चन मृस्ती खोलाको उद्गम स्थल यही पञ्चकुण्ड ताल रहेछ।
हामी चाहिँ यो तालको छेउछेउ अलि परसम्म घुम्न जाँदैछौँ। यहाँ पुरै यो माथिको ढिस्कोबाट ढुङ्गा खस्दो रहेछ। रिस्की चाहिँ एकदम रिस्की छ। कस्तो एकदम ब्लू टाइपको छ, से फोक्सुन्डो को यस्तै यस्तै खालको कलर छ नि भाइ। कस्तो शान्त है,
शान्त,
नोइज भन्ने कुरा छँदै छैन। ताल भन्ने कुरा शान्त नै हुन्छ कि जहिले पनि। खोला हो कि हल्ला गर्दै बग्ने चाहिँ।
Yes. 1, 2, 3, 4, 5,
6, 7, 8, 9, 10, 11, 12, 13, 14.
15.
त्यसमा चाहिँ बाँकी भोलि।
Okay.
हामीसँग त्यो जादुमय प्रकृतिको काखमा रमाउनका लागि जति समय भए पनि कम नै हुन्थ्यो। आफ्ना हजारौं असफलताका खुड्किलाहरू भए पनि अन्नपूर्ण आधार शिविरसम्म पुग्न सफल बन्न पाउँदा संसार जिते जस्तो महसुस भइरहेको थियो। ती हिमाल, डाँडा काँडा अनि तालको समीपमा आफ्ना भावनाहरू छताछुल्ल हुने गरी पोखेर आफूलाई पूर्ण रूपमा त्यहीँ गुमाउँ जस्तो लाग्ने।
यति बेला हामी माथि बेस क्याम्पतर्फ जाँदैछौँ। भर्खरै यो पञ्चकुण्ड तालबाट उकालो लागिरहेको छौँ। एकदमै चिसो छ वेदर। राति उठेर चाहिँ मैले यो हिमालहरूको फोटो भिडियो लिने कोसिस गरेको थिएँ। ल अब चाहिँ देखिन थालेको छ। सास फुलेर एकदमै छोटो छोटो सास आइरहेको छ। Mountaineering life is not easy भन्ने कुरा बुझ्यो।
अहिले चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पतिर लागिरहेछौँ। बिहान 5 बजी उठेर। यो चाहिँ निलगिरी हिमाल 1, 2 अनि यता रहेको छ अन्नपूर्ण। यति सुन्दर मनोरम दृश्य हेर्न पाउनु एउटा भाग्यको कुरा हो। ल तल साथै यति दामी ताल छ कि पञ्चकुण्ड भन्छ होइन ताललाई। पञ्चकुण्ड अहिले सबै जमेर आइस भइसकेको छ। चिसो यति छ कि आमा कुरै नगर, सास लिन फेर्न पनि गाह्रो गाह्रो भइसकेको छ। लगभग हामी हिँडेको 20-25 मिनट भयो। नर्थ एबिसी बेस क्याम्प आइपुगेको छौँ। North ABC 2190 metre.
Finally, we made it to Annapurna First Base Camp and we are so super excited. हामी चाहिँ यहाँ मरिस हर्जोगको मूर्ति भएको ठाउँमा आइपुग्यो।
सबैभन्दा पहिले चढेको हिमाल भएको हुनाले यो हिमाललाई जेठो हिमाल भनेर भनिन्छ। र यो हिमाल चढेको अहिले ठिक 75 वर्ष पुग्यो। 75 वर्ष अगाडि मौरिस हर्जोग चढ्नु भएको थियो।
अब हाम्रो सुजित भाइ पनि हिमाल चढ्ने सोचमा छ।
म चाँडै छिट्टै नै चढ्छु होला सायद।
अब यहाँ आएको मेसोमा होइन, घरिघरि आइराख्न पाइन्न।
पाइन्न हो।
आएको मेसोमा यसो हामी पनि हिमाल चढौँ कि भन्ने सोचेको। यसै गइयो भने त एक दिनमा त कसो नपुगेला र भन्छ होइन। यहाँबाट हेर्दाखेरि चाहिँ तल पनि यस्तो छ, छ्वाङ्गै छ त है। ओइ छ्वाङ्गै रहेछ। यहाँ चाहिँ बेला बेलामा यो हिम पहिरो गएको गइ छ, झरेको झरै छ। घाम लाग्दैछ। We are waiting for the sunrise. अहिलेसम्म चाहिँ घाम त्यहाँसम्म आइपुगेको छ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो छ शान हाम्रो, रातो र चन्द्र सूर्य। ए हिमाल झैँ अटल यो झुकेन यो कहिले। कफी पाक्दैछ यता चाहिँ, कफी।
कफी।
ल अब चाहिँ हामी ठ्याक्कै यहाँ शिव गणेश पार्वतीको मन्दिरमा आइपुगेका छौँ र हामीलाई बेनीबाट गलेश्वरबाट आन्टीहरूले फुलमाला धुप पठाउनु भएको थियो, त्यो चढाइदिँदैछौँ यहाँ। र हामीले पनि यहाँ ध्वजासजा बाँध्छौँ अनि निस्किन्छौँ यहाँबाट। र अन्तिममा अब हामी फर्किँदै गर्दा त्यहाँको आन्टीहरूले भन्नुभएको थियो हामीलाई यो हिमालको केही न केही ल्याइदिएर आउनु भनेर भन्नुभएको थियो र हाम्रो घरसम्म पनि लैजानु पऱ्यो केही न केही कुराहरू। त्यो भएर हामीले के कुरा बेस्ट लाग्यो भने यो पञ्चकुण्ड तालको चाहिँ माटो, बलौटे माटो छ, यो लिएर जानु नै बेस्ट हुन्छ जस्तो लाग्यो। अब चाहिँ म यहाँबाट माटो उठाउँछु। ल 5वटा प्लास्टिकमा भरि है